यहाँहरूलाई आज मैले वशीकरण के हो र वशीकरणले के गर्छ र कसरी लगाउने भन्ने विषयमा मैले यहाँहरूलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु, ताकि मैले सम्पूर्ण दिएका मन्त्रहरूबाट यहाँहरूले काम खोज्ने अथवा काम लिन सक्ने महाशयहरू हुनुहुन्छ यहाँ यदि भने यहाँहरूले के गर्नु त भन्दा एउटा गुरु तुल्याउनु, गुरुका मुखबाट मन्त्र दान लिनु। मन्त्र दान लिइसकेपछि यहाँहरूले अथवा सुन्नु, मन्त्र सुन्नु, गुरुले दिएको मन्त्र सुन्नु, मन्त्र सुनेर गुरुलाई के गर्नु त भन्दा धोती उपहार हैन, अथवा चाहिँ आफ्नो एउटा छाता, जुत्ता, औँठी, लट्ठी, पानीको भाँडो अथवा चाहिँ दक्षिणा दिएर भोजन गराएर यहाँहरूले एउटा गुरुलाई सन्तुष्ट गराउनु। यो भगवान शिवले पार्वतीलाई भनेको कुरा हो, सन्तुष्ट पार्नु। र उहाँपछि के गर्नु त भन्दा रात्रिका बखतमा यहाँहरूले शून्य स्थानमा गएर अथवा कोही नभएको कोठाभित्र, दिनमै गरे पनि कोही नभएका कोठाभित्र बसेर यहाँहरूले बीचबीच अलिकति चाहिँ ठाउँ लिप्नु, कुशासन बिछ्याउनु अथवा चाहिँ मृगचर्म बिछ्याउनु अथवा जो हुन्छ अत्यन्तै राम्रो बनाएर सफा सुग्घर बनाएर यहाँहरूले चाहिँ अब त्यो आसन बनाउनु र त्यो आसनमा चाहिँ के गर्नु त भन्दा उत्तर मुख गरेर बस्नु। कुनै पनि वशीकरणका लागि अथवा मोहिनीका लागि चाहिँ उत्तर मुख गरेर बस्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यसले छिटो मन्त्र चाहिँ सिद्ध गर्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। र अगाडि के गर्नु त भन्दा तिलको तेलहरूको चाहिँ बत्ती बाल्नु अथवा घिउको बत्ती बाल्नु र यहाँहरूले मन्त्र जप्न थाल्नुहोस् र ढोकाहरू चाहिँ लगाउनुहोस्। तर यो के हुन्छ त भन्दा यहाँले के ध्यान दिनु त भन्दा यहाँहरूले जप गर्ने बेलामा स्नान गरी शुद्ध भई कुशासनमा बस्ने संस्कृत मन्त्रहरू कमसेकम 10,000 पटक जप गर्नुभयो भने संस्कृत मन्त्रहरू सिद्ध हुनेछन् अथवा यिनीहरू प्रभावकारी र बलिय हुनेछन् भनेर भनिन्छ र भएका पनि छन्, किनकि प्रयोग गरेर सबैले प्रयोग गरेर हेरिएका मन्त्रहरू पनि हुन् यिनीहरू र यहाँहरूले सिद्ध गर्न सक्नुहुन्छ। अरू के हुन्छ त भन्दा यी साबरी मन्त्रहरूलाई जम्मा 2000 पटक यहाँहरूले जाप गर्नुभयो भने यी साबरी मन्त्रहरू सिद्ध हुनेछन् र यिनीहरू प्रभावकारी र बलिया हुनेछन्। र मन्त्र यहाँहरूले जपुन्जेलसम्म यहाँहरूले बत्ती निभाउनु हुँदैन। बत्ती निभाउनु भयो भने त्यो चाहिँ राम्रो हुँदैन, यहाँको चाहिँ सिद्ध हुँदैन कुनै पनि मन्त्र। र यहाँहरूले जप सङ्ख्या अब जबसम्म चाहिँ यहाँहरूले जपिरहनुहुन्छ पुरा भएपछि अब मन्त्र सिद्ध भयो भन्ने निश्चय मानिसकेपछि बल्ल यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। प्रयोग पनि कस्तो ठाउँमा कसरी गर्ने त भन्दा कुनै पनि सकारात्मक हिसाबले, सकारात्मक सोचका साथ यहाँहरूले कुनै पनि कसैको घरबार नबिगार्ने हिसाबले र घरबार जोड्ने हिसाबले यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। जुन कि मैले यहाँहरूलाई लगभग 3वटा जति यो वशीकरण मन्त्रको विषयमा भनिराखेको छु, जुन मैले भने अघि यसको विधि विधान भनिसकेको छु र विधि विधान सहित अब कसरी गर्ने त भनेर मन्त्रसहित यहाँहरूले चाहिँ सुन्नुहोला। र मन्त्रलाई मैले एकदम ढिलो एउटा एउटा अक्षरले भन्ने छु यहाँहरूले, ताकि बुझ्न सजिलो होस् भन्ने हिसाबले। अब यो छ एक नम्बरमा कुन मन्त्र छ त भन्दा महोदरी शुक्ल बणे क्राम क्रीम उम उम हिरिम फट भन्ने मन्त्र छ। यो मन्त्र 21 पटक भनेर पानको बिडा फुकेर जुन स्त्रीलाई यहाँहरूले दिनुहुन्छ त्यो स्त्री यहाँको आजन्मा वशमा हुनेछ अथवा चाहिँ मोहनी लाग्नेछ, वशमा हुनेछ, वशीकरण हुनेछ भनेर भनिएको छ। यस्तै अर्को के छ त भन्दा यहाँहरूलाई दोस्रो नम्बरमा मैले अर्को वशीकरण मन्त्र, यो पनि अत्यन्तै सजिलो छ, जुन कि मैले अगाडि भनिसकेँ यहाँहरूले कसरी सिद्ध गर्ने, कुन ठाउँ भनेर। र मन्त्र कुन छ यस प्रकार छ, ओम नमः पिनाक हस्तायै वज्रगौर्यै ह्रीं क्लूम आमुकम मे वशमानाय स्वाहा। जुन आमुकम भनेको ठाउँमा नाम भन्ने हो, यहाँहरूलाई मैले अन्य भिडियोमा नि भनिसकेको छु। यो मन्त्र यहाँहरूले शून्य स्थानमा बसी 1500 जप गर्नु र जप गर्दा बत्ती दियोमा बालिराख्नुहोस्। आमुक भनेको स्थानमा चाहिँ आफूले जसलाई वशमा गर्ने हो उसको नाम भनेर चाहिँ मन्त्र जप्नु। यो मन्त्र पुरुष स्त्री जसलाई वश गर्न परे पनि यसले चाहिँ शक्ति राख्दछ। स्त्रीले पुरुषलाई पनि वशमा राख्न सक्नुहुनेछ र पुरुषले स्त्रीलाई पनि वशमा राख्न सक्नुहुनेछ। यसले अत्यन्तै भयङ्कर काम गर्नेछ। यो प्रभावकारी मन्त्र हो। यस्तै गरी अर्को तेस्रो नम्बरमा के छ त भन्दा यो पनि छोटो छ। ओम ह्रीम रक्ष रक्ष चामुण्डे शीघ्रम आमुकम मे वश मानाय स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र 1000 जप गर्नुभयो भने जसलाई आँट्यो त्यो मानिस वशमा हुन्छ। आमुकम भनेको स्थानमा के गर्नु त भन्दा नाम भनेर जपिदिनु भयो भने त्यो यहाँको वशमा हुनेछ र यसले प्रभावकारी हिसाबले काम गर्दछ। र यसलाई के गर्नु त भन्दा नियमपूर्वक यहाँले यो सिद्ध गर्नुभयो भने काम गर्छ, अन्यथा काम गर्दैन। मैले बारम्बार प्रत्येक भिडियोमा भनिराखेको छु, अघिल्ला भिडियोमा नि भनिराखेको छु। त्यसैले यहाँहरूलाई नियमपूर्वक यसलाई सिद्ध गरेर प्रयोग गर्नुभयो भने पक्कै पनि खेर जाँदैन यहाँको जुन मन्त्र छ। भन्दै मैले आजको यो बसाइबाट बिदा लिन चाहन्छु र जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग भवेत्। धन्यवाद।